Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। अनि I'm back है, म फेरि ब्याक भइसकेको छु। अनि आजको भ्लगमा चाहिँ म जानेवाला छु भैरवासम्म, भैरवाको एयरपोर्टसम्म, किनभने खासमा म हिजै जान्थेँ। अनि पानीहरू एकदमै परेको भएर चाहिँ नेपालको हालत एकदमै ध्वस्तै छ है। कतिजनाको मृत्यु पनि भइसक्यो। अनि त्यही भएर एकदमै बिजोग छ, घरदेखि बाहिर चाहिँ नहिँड्नु होला, एकदमै सेफ्टी अपनाउनु होला। अनि त्यो भाउजू चाहिँ आउँदै हुनुहुन्थ्यो हिजो, अनि पानी परेको भएर चाहिँ एयरपोर्टबाट प्लेन चाहिँ उडेन। अनि अब आज चाहिँ आउँदै हुनुहुन्छ, त्यस कारणले म चाहिँ अब लिन जान पर्ने हुन्छ भैरवा, किनभने भाउजूले मलाई भन्नुभएको छ बाबु आइदिनु है लिनलाई भनेर। अनि यहाँदेखि लगभग धेरै टाढा पनि होइन, लगभग 50 किलोमिटर जति हो। अनि सो म जान्छु, भाउजूलाई ल्याउँछु होइन। आजको भ्लग यही नै हुनेछ है। अनि के कस्तो छ हजुरको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म त एकदमै ठिकठाकै छु। हल्का यो यहाँभित्र गिजा चाहिँ फुल्लेर हल्का गाह्रो भइरहेको छ मुखमा चाहिँ, अरू चाहिँ सबै ठिकठाक छ। दसैँ पनि खल्लो खल्लो भयो, सबै कुराहरू खल्लो खल्लो भइसक्यो, सबै सुनसान, गाउँै सुनसान भइसक्यो। अरू त अब के नै भन्नु छ र है, त्यही नै हो। अब म चाहिँ निक्लिआएको छु, म त एकदमै रेडी भइसकेँ निक्लिनको लागि, बाइक पनि रेडी अवस्थामा छ। अब डाइरेक्ट पेट्रोल पम्प जान्छु, पेट्रोल हाल्छु र डाइरेक्ट म भैरवतिर लाग्छु, किनभने मसँग मोटो भ्लग छैन, मोटो भ्लगमा बोल्दै बोल्दै जानलाई। अनि डाइरेक्ट अब कहाँनिर पुगेपछि भेटिन्छ भन्ने कुरा थाहा हुन्न। अनि सो जान्छौँ लिन्छौँ, के कस्तो छ भाउजू कन्डिसन। अनि म त्यो बेलामा भेट्न जान पाएन नि त, त्यही भएर अब यो बेलामा भाउजूलाई राम्रोसँग बिस्तारै ल्याउँछु अनि घर छोड्दैछु। अनि घर फ्यामिलीहरूसँग यसो भेट्छु र म पनि निक्लिनु पर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म इन्जोय गर्नु होला, च्यानल नयाँ हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो अब म पनि जान्छु। अनि मौसम चाहिँ अहिले चाहिँ ठिकै छ, त्यस्तो पानी सानी परेको छैन है। मौसम चाहिँ अहिले चाहिँ कालो कालो त छ, तर पानी चाहिँ अहिले बिदा भइसकेको छ। हिजोदेखि त पानी नस्टप थुप्रो परेको थियो। यतातिर चाहिँ बाढी साडी आएन, पूर्वतिर र अनि काठमाडौँ एरिया चितवनसम्म चाहिँ ओभरै भइरहेको रहेछ। अनि हाम्रो यो पश्चिम साइडतिर चाहिँ त्यस्तो धेरै केही पनि भइरहेको छैन। यो अब ठिकठाक बहुत चाँडोभन्दा चाँडो एकदमै क्षति भएको छ, तर आफ्नो चाहिँ ख्याल गर्नु होला हिँड्ने बेलामा। सो अब म निक्लिन्छु है त। अहिले म चाहिँ एयरपोर्ट आएँ, एयरपोर्ट चाहिँ ठ्याक्कै ठाउँमा आएछु क्या। भाउजू पनि आइसक्नु भएको छ, तर झोला नपाएको भएर चाहिँ बाहिर निक्लिनु भएन। म यतादेखि छिरेर एक राउन्ड घुमेर यत्रो घुम्न पर्ने रहेछ, अहिले इन्टरनेसनल एयरपोर्ट पनि घुमेर यहाँ आउनु पर्ने रहेछ। बाहिर निक्लिनुको लागि यत्रो एक राउन्डै घुमेँ म, तर पनि मैले भाउजूलाई चाहिँ भेटाएन क्या। त्यही भएर यहाँ चाहिँ वेटिङमा छु, भाउजू चाहिँ बाहिरै आउँछु भन्नुभयो, म चाहिँ कुरिरहेको छु है। यहाँनिर ठ्याक्कै टाइमिङमा आएपछि भाउजू पनि ल्याउनु हुने, म पनि आउने भएछ कि ठ्याक्कै। सो भाउजू आउनुहुन्छ, त्यसपछि बल्ल निक्लिनु पर्ने हुन्छ। वेटिङमा चाहिँ बाहिरै बस्नु, बाहिरै आउँछु म भन्नुभएको के अरे। अब कुरौँ, कति टाइम लाग्छ, ब्याग पाउनु भएन अरे, ब्याग पछि सायद हिँड्दै हिँड्दै आउनु मिल्छ होला। आउनुभयो भने चाहिँ बल्ल म पिकअप गरेर बल्ल जानुपर्ने हुन्छ घरतिर।
ए आज चाहिँ गाइज यतिसम्म गाह्रो भयो, घरि प्लेन रोकेपछि नै बाहिर के हुँदैछ के जोड्नु पर्यो भन्छ, घरि प्लेन उड्ने बेलामा पनि एकछिन वेट गर्नु पर्यो भन्छ होइन। यो मलाई यो बुटोल भनेपछि खासै आउन दिँदैन नि क्या कसरी नि। यता हेर्दा त बाबुलाई दुई तिनचोटि ल हिँड्नु ल हिँड्नु भनिसकेँ। यहाँ यो समात्न न। ल happy Dashain.
Same to you.
Happy Dashain. ए पैसा ल्याऊ। ह्याप्पी दसैँ।
Happy Dashain.
अनि बाबुले राख्नु भएको थियो के
फाइनल्ली म चाहिँ नित्य भाउजूलाई छोडेर पनि घर आइसकेँ। भ्लग कन्टिन्यू नभएर आपत भएको छ गाइजहरू, नचलाउन हो केटाकेटी हो यार। स्कुल छुट्टी हुने बेला भयो, सबैको छुट्टी छ बोर्डिङहरूको, हाम्रो यो सरकारी स्कुलको चाहिँ बिदा छैन कि, त्यसले गर्दाखेरि स्कुल चलिरहेको छ। म चाहिँ नित्य भाउजूलाई छोडेर नि आइसकेँ। फेरि अब हाम्रो साथीलाई पनि म लिन जानु पर्ने छ, कृष्ण पनि बाहिरदेखि आउँदैछन् होइन। अनि उनीलाई लिन चाहिँ भैरवा जानु चाहिँ पर्दैन घरसम्म होइन, किनकि सरप्राइज छ अरे, घरमा कोहीलाई पनि थाहा रहेनछ। त्यसले गर्दाखेरि म कृष्णलाई लिएर कृष्णसँग भिडियो बनाएर सरप्राइज रियाक्सन हेर्नु पऱ्यो नि, आमा बुवाको, दाइको, भाउजूको, बाबुको, नानीको रियाक्सन हेर्नको लागि चाहिँ म भिडियो गरिदिने वाला छु। अनि भाउजूलाई ल्याएर घर छोडेँ। मैले खासै भ्लग चाहिँ बनाउन पाएन गाइजहरू, किनभने एकदम हतार हतारमा गएको थिएँ, एकदम गाह्रो भयो भाउजूलाई पनि। त्यही भएर भाउजूले खिच्नु भएको थियो क्लिप, त्यो भाउजूको क्लिप चाहिँ थोरै हालिदिएको मैले, किनभने मैले यति नदेखाएँ भने त भाउजू लिनु गएको के भयो त, अर्थै भएन नि त, देखाएन भने त भ्लग गरेको थिएन मैले। अनि त्यहाँ पछि चाहिँ खिच्नै भ्याएन कि, एकदम हतार भयो कि, हतार हतारमै गएँ। वहाँ पुगेपछि नि ब्याग नभेट्टाएर भाउजूले खोज्दा खोज्दा कति बेरपछि आयो, अनि भोक भोकै आउनुभएको रहेछ। अनि बाइकमा हालेर डाइरेक्ट घर लिएर आएँ। अनि फेरि मेरो घर आउने काम आइहाल्यो, म पस्न पनि भ्याएन, निक्लेर भागिहालेँ। त्यसले गर्दाखेरि खासै भ्लगहरू खिच्न पाएन। अहिले पनि म पसलमा बसिरहेको होइन नि, यस्तो छ अवस्था। फेरि मेरो फेरि के गर्नु, न काम छ न फुर्सद छ भने जस्तै हो कि म फेरि दङ्गल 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 यताउता हिँडेको हिँडे हुन्छु, कामले हिँड्छु कि फुर्सदले हिँड्छु मलाई पनि थाहा हुन्न। यस्तो छ अलिकति, तर काम नि हुन्छ अरू नि हुन्छ कि, मतलब कहाँ पुग्छु कहाँ पुग्छु, कति बेला कहाँ हुन्छु, मेरो ठेगान छैन कि, यस्तो छ मेरो अवस्था चाहिँ अहिले। अहिले फिलहाल चाहिँ म घरमा बसिरहेको छु। यो भ्लग अब अहिले नै हाल्न पर्ने हुन्छ। अनि भाउजू लिन गएर आएपछि भ्लगै बनाएको छैन, आज बल्ल गरेको छु। भाउजू आएको पनि लगभग 2-3 दिन भइसक्यो, भाउजूको भ्लग आइसक्यो, मेरो आएन। बल्ल अब यो भ्लगलाई अन्त्य गरेर आज यो भ्लग अब एकछिनमा मैले अपलोड गरिहाल्नु पर्ने हुन्छ। यस्तो छ मेरो अवस्था। त्यसपछि भोलिको भ्लगमा मैले कृष्णको हाल्छु। त्यही हो गाइजहरू, यस्तै छ अवस्था है। बाहिरको माहौल नि के को सेतो जस्तो भयो, के देखाएको यो मेरो मोबाइल फेरि गाइजहरू, मेरो मोबाइल चाहिँ बिग्रिन लाग्यो जस्तो लाग्यो मलाई। के भयो के के भयो त्यो 26 यो 26 अपडेट आउनुभन्दा अगाडि मैले बिटावाला अपलोड गरेर डाउनलोड गरेको थिएँ कि, त्यसले गर्दाखेरि यस्तो भयो जस्तो लाग्यो मलाई। के हो मैले बुझेको छैन। के भयो? कता छौ मेरो फुल तिमी कता छौ भने यस्तै हो गाइज।
अङ्कल होइन, यिनको मम्मीले भन्नुभएको अरे अहिले घर जाने बेलामा पैसा दिनुहुन्छ अरे, अहिले यिनले जे दिन्छ नि त्यही खाना दिनु पर्यो।
के हो तिमीलाई खाना दिने भन, के के खान्छौ?
के खाने? यो खाने? यो के खाने? यो लड्डु। लड्डु दिनु गरे। कतिवटा? 1 2 3 4।
ल त फोरवटा पाउनु, वानवटा अझ एउटा दिउँ, त्योवटा मात्रै हुन्छ है। ल 10 रुपियाँ भयो भन है। केटाकेटी पकाउनु नि गाह्रो छ, केटाकेटीहरू त लिएर गाह्रो छ नि त केटाकेटीहरूलाई फेरि
यति थोरै किन दिएको? अलि धेरै देऊ। मैले
बाँडेर खान्छ नि केटाकेटीले, त्यो बाँडेर खान्छ नि,
बोल्न बिचरा खान त पाइनँ होला।
त्यो बाँडेर खान्छ नि केटाकेटीले। देख्नुभयो माया भनेको यो केटाकेटीको माया जस्तो कहाँ हुन्छ, ठुलोको माया त सबै स्वार्थ हुन्छ, स्वार्थीहरू। ल त्यही नै हो गाइजहरू, आजको यो भ्लग यति नै अन्त्य गर्छु। थोरै भए पनि गाह्रो नमान्नु होला। एमएचएसले एकदमै भ्लग ल्याउन कम गरेको छ, जति सक्नुहुन्छ एमएचएसलाई गाली गर्नु होला, भ्लग दिनदिनै हाल भन्नु होला, गाली गर्नु होला, कमेन्ट पनि गाली गर्नु होला मलाई। म सुध्रिन्छु कि हजुरहरूको गालीले गर्दाखेरि कोसिस चाहिँ गर्नेछु भ्लग कन्टिन्यू गर्ने, तर गाली पनि गर्नु होला, एमएचएसलाई त्यही बिग्रियो गाली गर्नु होला है भन्दै आजको भ्लगमा म यति अन्त्य गर्न चाहन्छु। फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal.